मेरा बाबा साथीहरू हेरौँ है, अब कसले जित्ला त च्यालेन्जमा? धेरै वर्षदेखिको थियो नि त उल्लो हेर मेरा बा।
अब म गर्दैन, हात नबान्देऊ न।
शरीरतिर आग
बाबा के लुतो पऱ्यो र?
नै।
भुतुकै हुन्छु म।
के हो कि भन न यो?
Hello everyone, welcome back to our YouTube channel. साथीहरू फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। ल हेर्नु साथीहरू, दुईटा तिनटा चारवटा, ओ my God, चारवटा केक के गर्ने होला त?
आज चाहिँ चारवटा केकको च्यालेन्ज रहेको छ साथीहरू। च्यालेन्ज हेर्नुभन्दा पनि पहिला सुरु चाहिँ हजुरहरूले पहिला यो भिडियो हेर्नुपर्ने हुन्छ। के पऱ्यो बेबी?
बाबाले इन्टरभ्यू लिने अरे के आफ्नो भाउजूको
ए भाउजूको? उहाँ चाहिँ कौन भाउजू बाबा?
उहाँ मेरो साइली भाउजू।
के गन्नाउने चाहिँ खान्छ?
होइन साइली भाउजू, साइली भाउजू, तपाईँ बारमा कति दिन बस्नुभयो?
पुरानो माइक भएर
12 नम्बर 5 दिन।
5 दिन। अलिक सास लिएर बोल के, बोल्ने भने।
के गन्ना खान्छ त्यो?
अनि तिमी 5 दिनमा के के खायो त्यहाँ गएर?
के खाने? भात दाल तरकारी, बोडीको तरकारी, एक थाको मासु
नाख्ली पनि लगाउने गर न।
खान्छ त। गुजो गन्ना
कहाँ जस्तो होला कि नयाँ माइक हो किनेको होइन तपाईँहरूलाई बाँच्न
के गन्ना छि
अनि तिमी छोरासँग आएन बस्यो रे?
हो।
बसिन
बसिनौ? त्यो नबनाकन किन होला?
घर आउनु पऱ्यो नि त। म खान्थेँ उता घिन्ना
होइन कि चुप न। अनि अब तिमी फेरि जाने नजाने?
नै जान्न।
अलिक सुँघ न।
के हो कि भन न यो?
सेन्टो होला कि के हाल्नु भयो बाबा?
स्यान्डल सुँघ त, सुँघ त गन्ना त
होइन कि कहाँ यसो भाउलाई कहिले देउले गु सुँघाउँछ?
होइन।
नहुने यो त्यहाँ सबै आएको छ, त्यहाँ रिग्राउँछ कि त्यो
केमा आएको त यो? छे
आइरहेछ बाबा।
नराम्रो बोला।
तिमीहरू पैसा कमाउला जाऊ
अनि अरू अनि बुहारी कहाँ छ अहिले?
सुत्दै जाऊ।
किन?
छे हो साह्रै गन्ना आयो भाइ यो त खाने बेला। यहाँभित्र के हालेको छौ कि अन्त उठाउ सबलाई सुनाऊ त ल, सुँघ त नानी।
होइन होइन कि यो नि त्यो हामीलाई
के हाल्नु
कस्तो रे बाबा?
मलाई के राम्रै बिगार दिने त कस्तो गन्ना
यो चाहिँ अनएक्सपेक्टेड फेरि बाबा, फेरि
पनि छैन होइन? छोरी त
यही गरेर ल्याउनु भएको रहेछ क्या नि?
है,
भाउजूलाई यस्तै हो त बाबा गर्ने।
यो त साह्रै यो चाहिँ एउटा मलाई त पैसा दिनु पर्थ्यो गुफा। के हो त त्यो त बानी भयो।
ख गुवाले ल्याउनु के हो?
खै त्यहाँ अहिले भर्खर त्यहाँ के गर्नु भएको हेर्नु न त्यहाँ, फेरि गर्नु त बाबा।
अनि म खाँदै सुन्दै
लाउनु के हो कि यस्तो
ऊ उता हेर्नु।
त्यही गर्नु आएको।
तपाईँले सुन्ने, तपाईँले सुन्ने, तपाईँ सुन्ने।
गाह्रो छ।
पागल देवर पनि के देवरै त भौला।
बाबाले यसो रमाइलो गर्नुभएको आफ्नो भाउजूसँग है त साथीहरू। देख्नुभयो त साथीहरू, हामीले चाहिँ हल्का आउट अफ साइड चाहिँ बेला बेलामा चाहिँ भिडियो बनाइरहेको हुन्थ्यौँ होइन। हजुरहरूको लागि भनेर चाहिँ केही कुराहरू हामीले सेपरेटली हिसाबले चाहिँ रेकर्ड गरिरहेको हुन्थ्यौँ होइन। त्यो रेकर्ड चाहिँ अहिले हामीले यहाँ देखाएको छौँ। र साथीहरू हजुरहरूले चाहिँ अब मजाले च्यालेन्ज इन्जोय गर्नुहोस् है त। आज चाहिँ एकदम खतरनाक लेभलको हजुरहरूले एकदम धेरै वेट गरेको र मेरो बुढीले एक सालदेखि पेन्डिङमा राखेको च्यालेन्ज चाहिँ आज हुँदैछ, त्यो पनि केक च्यालेन्ज। बाबासँग म केक च्यालेन्ज गर्छु, जहिले आए पनि म बिरामी पर्छु भनेर भन्थ्यो, तर योचोटि चाहिँ बिरामी परेको छैन नि त। अब घर जानुभन्दा अगाडि चाहिँ यसो लाएर खतरनाक वेमा चाहिँ च्यालेन्ज गरिदिइहालौँ भनेर चाहिँ आज केक लिएर आएको छौँ। अब let's see कसले जित्छ है त।
अनि साथीहरू यहाँ चाहिँ हाम्रो केक रहेको छ, यो हाफ पाउन्ड है। यिनीहरू सबै केकहरू हाफ पाउन्डको, एक पाउन्डको ल्यायो भने खेर जान्छ नि त, त्यो भएर हामीले हाफ हाफ ल्यायौँ। 2 पाउन्डको केक चारवटा हाफ हाफ।
आम्मामा डेन्जर देखिएछ है साथीहरू। ल अब चाहिँ डेन्जर लेभलको चाहिँ च्यालेन्ज गर्नुपर्ने हुन्छ है त साथीहरू।
यहाँ सबै यो सेम सेम।
अब कसले जित्ला त च्यालेन्जमा? तपाईँहरूले त अलिअलि हाइलाइट्स हेरेर त बुझिसक्नु भएको थियो होला, तर फुल भिडियो हेरेपछि मात्रै थाहा पाउनुहुन्छ कि विनर को हुन्छ त केक च्यालेन्जमा विनर। Let's see guys. के भयो रे बाबा?
साथीहरू यहाँ चाहिँ हाम्रो झरै बन्नु लाग्यो,
त्यो मान्छेले फेरि हातले फेरि गमो पारेर नि त्यो हातले पाइने त्यो।
हात बाँधिहाल्ने?
हात बान्नु मान्छे है।
सिकाउन त दाइलाई म थाहा पाउन।
त्यो म हात बान्नु भएन यो
मान्नु मान्नु लाग्यो यहाँ।
ल हेर बाँध्न लाग्यो त बगालले त।
मान्दा फेरि म बढी
कोठै आज म आमाको सट्टा म बस्छु च्यालेन्जमा भनेर बिचरा आउनु। ल हेर हातै बाँधिनु लाग्यो त, यो त अन्याय भयो त यार।
यो पनि देखिन्छ कि
मान्दाले उ गर्छन् कि मभन्दा बढी हो फेरि।
बिठाइ गरिहाल्नुहुन्छ हो र माइला बा? बिठाइ गर्नुहुन्छ त तपाईँ? बिठाइ गर्नुहुन्छ त तपाईँ?
कोई बात नहीं।
ल हेर हात गइजान्छ, हात गइजाला र।
हात बाँधेपछि के गर्ने अनि?
ल हेर कर्रा पाराले बाँध्न लाग्नु भयो त बाबाले त।
हात बाँधेपछि
नाइ गजब पर्छ मलाई त।
अब म गर्दिनँ, हात नबान्दियो भन्नु न।
अब म गर्दैन, हात नबान्देऊ न।
अच्छा।
म गर्दैन, नबान्देऊ न अब।
नगर्न बाँधिदियो न। ल सबैको के, अब सबैको हात बाँध्नु पर्यो हेर।
अब मलाई यसरी सब
तर माइलावाला मात्रै
माइलावाला मात्रै त्यो अन्याय भयो।
मलाई मात्रै
ल सबैले हात बाँध्नु पर्यो।
बाबालाई म बाबाको भर लाग्दैन मलाई।
हो साँच्चै बाबाको पनि बाँध्नु पर्यो साँच्चै हो। ल बेबी उठ, हात
ल आउनु यहाँ। तपाईँ पनि बाँध्नु परेन।
हो त्यही सलले बाँधिदियो। माइलावाला मात्रै त्यो अन्याय भयो नि।
अन्याय भयो त। हो
हल्ला गर्दैछन् साथीहरू टोली यहाँ। ल अलि अलि कर्रा हिसाबले बाँधिदिनु है मम्मी। बाबा के म पनि बिठाइ गर्दिनँ अब नबान भन्नु न।
नमान्ने यार, म गर्दैन कि
किन गल्ती गरे होइन मैले भन्नु न।
म के गरेँ।
खै बाबा हो कडा भयो। ल अब बस्नु। ल अब दुई बहिनी मात्रै बाँकी रह्यो, दुई बहिनीलाई मम्मीले बाँधिदिनुहुन्छ। बस्नु बाबा बस्नु। बान्ने बान्ने कहाँ छोड्ने यहाँ
तर पुगेन भने यस्तो नै खाने पऱ्यो, पाइन्छ होइन।
पाइयो पाइयो, उठेर पनि पाइयो बसेर पनि पाइयो, तर जसरी हुन्छ मुखले भ्याउनु पर्यो।
यसरी होइन
बाबु कोठा
बाबु र मैले जान्छौँ बाबा, यसो हाम्रो सल्लाह भइरहेको बिस्तारै। बेबी यहाँ बाबु र मलाई चाहिँ अन्याय भयो नि त।
के गरेको के दिदीले? किन कौडा हाम्रो पनि बाँध्नु पर्ने? अनि किन बाँध्ने?
ओए कहाँ त्यो लिएर आएको त?
हात बाँध्ने त जे भए पनि सल भेटाएन मैले।
ल ल जा माइला बाला बाँधिसकेपछि सबलाई यहाँ बाँध्नु पर्ने भयो साथीहरू। यो हात बाँध्ने चाहिँ छैन नि।
हो यत्तिकै अटेको मात्रै छ है त, हात लिएर उ गर्नु पाइन्छ।
यहाँ बिचरा दुईजना विद्यार्थीहरू आएका छन्, टोला आएका छन्, हामीले चाहिँ नपाउने भयौँ भनेका छन्। चिन्ता नगर, अहिले तिमीहरूलाई मैले सुरुमा बाइकमा लगेर कहाँ जान्छु म? कहाँ जान्छु बाबु? ल
अनि आफ्नो नि आफ्नो
मेरो
हो सही कुरा गर्नुभयो बाबाले।
कपाल अगाडि आउँछ कि जुल्फी कपाल।
मेरो पनि आउँछ मेरो सबभन्दा।
त्यस्तो त पाइँदै पाइँदैन नि होइन माइला बा?
हो त।
टाढाले बाँधे पनि हुन्थ्यो त।
सबैलाई माइला बा सकेला त ग्वाम के ग्वाम हो।
अब त्यो हेरिहाल्छु म, अब हेरिहाल्छु।
बेबी पुरस्कार के छ त? ऊ कान्छीले त फुकाइसक्यो नि त त्यहाँ।
पुरस्कार
होइन कि कवासी भनेको फेरि
लो
ओ यस्तो नगरौँ है, चिटिङ त गर्नै पाइएन।
बाँध्छु त
त्यो कपडा तान्छ, त्यो त्यहाँ अर्को
साथीहरू, के रे के भन्नु खोजेको मैले भनेपछि अब यहाँ हामीले च्यालेन्ज गर्ने बेला धेरै पछाडिबाट बोल्न पाइन्न है, डिस्टर्ब गर्न पाइन्न है कोही पनि।
माइलामा तपाईँ यता आउनु, तपाईँ धेरै बोल्नुहुँदो रहेछ।
हो
यहाँ कुना
त्यो मुख बुझ्दिनु त मैले आमाको पहिला
माइलामा तपाईँ यतातिर आउनु त, तपाईँ यता आउनु, अझै यहाँ क्यामेरामा देखिनु भएको छ, यता आउनु। तपाईँ यहाँनिर बसेर बुढालाई हेर्नु ठुल्ठुलो अगाडिबाट।
हो यसरी
अब बिल्कुल कन नबोल्ने ल।
ल है, हामी देखेछौँ।
भयो भयो
एकदम कडा हिसाबले देखेछौ। म अब यहाँ क्यामराम्यान भइरहेको छु साथीहरू।
भयो।
Let's go guys. अब चाहिँ ल भन बेबी, रुल्स एन्ड रेगुलेसन सबै कुराहरू।
रुल्स के छ भनेपछि हामीले त्यो यो मुखले खानुपर्ने छ रुल्स चाहिँ। अब त्यो अड्क्यो सड्क्यो भनेपछि भोलि बिहान के सासै टुङ्ग्यो भनेपछि जिम्मेवारी म छैन। बुढाबाढी मान्छेहरू बस्छन् साथीहरू रहर मानेर भोलि बिहान म केही पनि जिम्मेवारी छैन कसैको पनि, कसम भनेको।
ल आज नयाँ हाम्रो खेलाडी आउनु भएको छ, उहाँलाई पनि इन्ट्रोड्युस गरिदियोस्, को हो, कहाँबाट आउनुभयो, कता हुनुहुन्छ।
हाम्रो नयाँ खेलाडी छ, उहाँ हुनुहुन्छ हाम्रो माइला बुवा, ताली बजाऊँ भने हात पछाडि छ, के गरौँ
ल ताली माइला बा चाहिँ साथीहरू हाम्रो बाबाको माइला दाई है त, त्यही भएर चाहिँ हामीले माइला बा भनेको।
माइला दाइ। हाम्रो जुन माइली आमा हुनुहुन्छ नि, तपाईँहरूले अस्ति अस्ति भिडियो हेर्नुभयो नि माइली आमाको, माइली आमाको आफ्नै बुढो हो फेरि।
श्रीमान
आफ्नै श्रीमान, फेरि आफ्नै
आफ्नै हो।
वाइफ वाइफ
श्रीमान
उहाँको वाइफको वाइफ
हो।
कपाल हो कि म कहाँ चिटिङ गर्छु यहाँ अलिकति
यो भएन आँटे भन्नुहुन्छ बाबाले।
मेरो यहाँ शरीरतिर आङ चिराएको छ
जस्तो नगर त पनि।
बाबा के लुतो पऱ्यो र?
नै यता चिरा
ल रेडी गरौँ त, स्टार्ट गरौँ त बेबी है।
ल है त साथीहरू, रेडी 1 2 3 गो भनेपछि खाने।
माइला बा त रेडी हुनुहुन्छ पहिले।
म तयार छु। यो माखा परे,
ल छिटो माखा हटाइदेऊ त बगाल।
माखा परे।
ल है, मेरोमा फुल धेरै रहेछ कि यार, मलाई घाटा लाग्यो।
मेरो आमा चार खान तेरो तिन खान।
मेरो पनि चार।
माइला बुवाकोमा रहन्छन्।
ल त साथीहरू, अब लास्ट टाइम एकचोटि सबैको यो सिनेमेटिकमा देखाइदिउँ है त।
ल
खेलाडीहरू हेर्न सक्नुहुन्छ र अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। आमामामा ल खतरनाक वेमा। ल जाओस् त बेबी, अब ready Go.
ल 1 2 3 go.
Ready मात्रै भन्नु मेरा बाबा।
छिटो गर्नु न, कान्छाले गर्नुभयो।
लाग्नुपर्छ है, मुखमा लाग्यो केही छैन।
मेरा बाबा। साथीहरू हेरौँ है। ओइ जित्नेलाई चाहिँ के हो पुरस्कार, के त होला? 500 हो बाबा? ए ल त साथीहरू, अब चाहिँ आज चाहिँ एकदम आफ्टर अ लङ टाइम पछि एकदम हामीले सोचेको प्रिपेरेसन गरेको चाहिँ च्यालेन्ज स्टार्ट भइरहेको छ होइन।
मैले बुवा तपाईँले झ्याउ गर्नुभयो।
आजको यो च्यालेन्ज भनेपछि तपाईँहरूले कुरै छोडिदिनु, यो चाहिँ यति पेन्डिङमा थियो कि यति पेन्डिङमा थियो कि कुरै छोडिदिनु के। यो चाहिँ खासमा यो बाउ छोरीले च्यालेन्ज गर्ने भनिरहेको थिएँ। हो यो बाबा पहिल्यैदेखि हो नि त, जोसेको हो नि त बाबा होइन, धेरै वर्षदेखिको थियो नि त। ल हेर मेरा बेबी छिटो, मेरा बाबै बाबा सरको पर्ला के मेरा बाबै। आमा खतरा खाइदियो यार साथीहरू।
बाबा नाक बुझ्यो कि आउने पनि साह्रो गयो भने
सक्नुहुन्न माइला बा? यस्तो त भएन त माइला बा, सकिन्छ।
मैले राम्रो सक्नुहुन्थ्यो कि बरु।
जानु माइला आमा, पाइयो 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 पाइयो, मिसिन पाइयो के, पाइयो के,
भयो भयो
यो साह्रो छैन क्या, गिलो हो यो।
आऊ हो साह्रो छैन कि गिलो छ।
ल माइला बा बुढीलाई दिनु।
ल पाइयो पाइयो, ल ल पाइयो पाइयो कि पाइयो, अब यति सक्दिनँ।
भयो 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 भयो
ल छिटो छिटो छिटो। माइला बा उठी जानुभयो। ल कसरी माइला बा धकाल्ने तरिका?
ए अन्डा गर्न आयो।
ल छिटो छिटो, ल माइली आमा छिटो भ्याइदिनु के।
भयो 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 भयो
जाऊ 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 जाऊ
अन्डा गर्न आयो।
बाबा, सबै है क्लिन हुनु पर्यो है बाबा। माइली आमा दुईजना भएर पनि सक्नु भएको छैन, छिटो छिटो गर्नु के माइली आमा।
छिटो गर्नु माइला, बुढालाई जिताउने होइन र? हो हो, अलि राम्रोसँग।
छिटो बाबा क्लिन हुनु पर्यो है।
कम कम
ल है त साथीहरू, यहाँ चाहिँ अब प्रतिस्पर्धी खतरनाक प्रतिस्पर्धीले चाहिँ भ्याउँदै गरेको अवस्था होइन, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। ओहो खै बाबा एकचोटि यतातिर हेरिदिनु त। ओ my God, कडा छ ल लुक्स। ओहो हो ल अब चाहिँ यहाँ बुढाको बदला बुढी आउँदै गरेको अवस्था। अब यहाँ बाबालाई त बुढी बोलाउनै पर्दैन, एक्लै काफी हो। उस्तै पऱ्यो बुढीको भाग पनि भ्याइदिने हो।
तर छानेर ओढाएर मलाई कमजोरी पर्दैन।
मैले भन्थेँ किन एकै भइदिन्छु सबै।
ल ल
मेरी आमा
हो र
ल सुन सुन
नि,
मेरा बाबै, मेरा बाबै को मानौ त winner baby?
यो माइली आमा त त्यही सुतो लाग्नुभयो क्या।
First, second, third, fourth. मेरो बुढी फोर्थ मेरो अन्दाजमा है। तपाईँहरूलाई को लाग्यो साथीहरू? फर्स्ट बाबा, सेकेन्ड कान्छी, थर्ड माइली आमा, फोर्थ मेरो बुढी।
कति म
ऊ भ्या हो नि तिमी त टन्ने राम्रो क्युट मान्ने
यो अन्डा गर्न आयो कि त्यही भएर नखाएको।
हो।
तलको भएको अन्डा गर्न खाएको। अन्डा गर्न आयो कि खासै।
आजको पनि क्रिम नहालिदिनु भनेको अलि त धेरै रहेछ है क्रिम।
के
ल आजको विनर चाहिँ हजुरहरूलाई को लाग्यो साथीहरू? तपाईँहरू हेर्न सक्नुहुन्छ बाबाको क्लिन चैट छ, तपाईँहरूलाई सबै देखाइदिन्छु म सर लाएर। यहाँ बाबाको भाग, अनि बाबाको भाग, अनि यहाँ बाबाको मुख, अनि यहाँ मेरो बुढीको भाग, अनि यहाँ मेरो बुढीको मुख, अनि यहाँ कान्छीको भाग, अनि यहाँ कान्छीको मुख, माइली आमा र माइला बाको भाग, माइली आमाको मुख, माइला बाको मुख।
कस्तो लाग्यो थाहा त?
ल त बेबी, चिनी खाएर त मान्छे सेलायो त झन्।
चिनी लाग्दो रहेछ।
चिनी लाग्यो र? चिनी लाग्छ र बाबा?
लाग्यो
बाबालाई एकचोटि धकल्दै गयो त बाबा त धकले पनि फेरि उठिहाल्नु भएको थियो। राम्रो राम्रो। मलाई थाहा थियो यसले जित्नुहुन्छ भनेर।
तर के छ त बेबी विनरलाई प्राइज आज?
के छैन यत्रो के को भयो अनि अब के हुने हो र? नाच्ने विनरले एकचोटि
विनर नाच्नु पर्यो।
अहिले अस्मी
भ्याउते नाच फेरि।
जाऊ अस्मी खाऊ अब।
आइज अस्मी, च्याप्टा काटिदिन्छु, उठाउनु पाइन्छ यो?
आना नि आउँछु नि
पाइयो पाइयो, अब पाइयो माइली।
ल आइज अस्मी, म उठाइदिन्छु। यतातिर छ यार, राम्रो छ,
यो खोलम क्या अब
ल
यतातिर केही पनि हुँदैन।
त?
खोल खोल खोल।
आउँछु नि।
ओहो हो साथीहरू, यस्तो खतरनाक यस्तो डेन्जर च्यालेन्ज मैले त सक्दिनँ साथीहरू यस्तो गुलियो खान होइन। मेरो बगालमा चाहिँ बाबाले, मेरो बुढीले पनि त्यति सक्दैन, कान्छीले, अनि हाम्रो एउटा गणेश सर हुनुहुन्छ, उहाँ तिन चारजनाले चाहिँ खतरनाकै गुलियो खान्छन्। अनि यहाँ बाबुले त म सबै खाइदिन्छु भन्दै थियो के अरे, हो र बाबु सबै खान सकिन्छ र? त्यसै ए बाबाले खान सक्नुहुन्छ भनेको? ए ल ठिक छ साथीहरू, अब चाहिँ केक च्यालेन्ज हजुरहरूलाई कस्तो लाग्यो? फेर विनर चाहिँ को हो होइन, हजुरहरूलाई कुन विनर हो जस्तो लाग्छ होइन?
अब तिमी दुइटा अस्ति
आज चाहिँ हामीले चाहिँ विनिङ प्राइस चाहिँ त्यस्तो केही नै राखेको थिएनौँ, किनकि केक नै हामीलाई त्यति धेरै महँगो पर्न गएको थियो नि त। सो त्यही भएर चाहिँ हामीले आज कुनै पनि विनिङ प्राइस राखेनौँ। बाबा आज चाहिँ विनरलाई मेरो बुढीले नचाउने भने के छ त विचार?
नाच्ने हो र
हजुरको नाचो साह्रै मन पऱ्यो सबैलाई। हाँ बेबी, बाबाको नाचो साह्रै मन पऱ्यो होइन त सबैलाई? ल ल ल
हार्ने मान्छे नाच्ने हो, जित्ने मान्छे नाच्ने भन्नुहुन्छ के अरे?
बाबा हजुरको नाचो मन पऱ्यो अरे कि सबैलाई, त्यो भएर।
होइन, हाम्रो यहाँ उल्टो सिस्टम। अनि माइला बाबा पनि हुन्छ र आज त। माइला बाबा दुई भाइको नाच हेरौँ त कसको, दुई भाइको कम्पिटिसन हुन्छ।
दुईजना दुई भाइको नाचो कस्तो हुँदो रहेछ?
माइला बा आउनु
माइला बा पनि जोसिनु हुँदो रहेछ, कडा हुनुहुन्छ नि माइला बा पनि।
अनि
नानी फोन गरे
ल
ल ल बाबा ल दुई भाइको
ल
गाना के त?
गाना आफै गाएर हो हिजोको जस्तो।
झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म।
अब आफ्नो कपाल डान्स, कपाल डान्स, जोडी डान्स के कपाल भनेको जोडी।
जोडी डान्स हो, जोडी डान्स
माइली आमा र माइला बा, बाबा र मम्मी जोडी डान्स।
हो। त्यसमा कुन गानामा फेरि बेबी?
कुनियामा
कस्तो रे बाबा, कस्तो फेरि एकचोटि छुट्यो बाबा। आयामा डिस्को डान्स हो। ल कपाल डान्स गराउ त बेबी छिटो।
उता कुलोतिर गयो, यसलाई फेरि अलिक इन्जर गर्नु। ल आउनु कपाल डान्स अब।
तिमी आऊ।
माइलामा चाहियो त कपाल डान्स त भोलि बिहान।
चाहियो। म
किन बाबु
ल उता माइला बा बुढीलाई समातेर यसरी घुमाउने, यसरी ला उर्लेर
हो? ल पहिला सुरु कपाल डान्स। ल आधी खोला उर्लेर होइन होइन, यहाँ त भादा खोला पो छ त। भादा खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। ल है ल है ल। माइला बाल त के मजुर नाच हान्नु नि रहेछ त,
हो
मजुर नाच हान्नु नि रहेछ।
यस्तो यस्तो गर्नु भनेको कि मैले यस्तो यस्तो गरेर यस्तो यस्तो यसरी घुमाउनु भनेको बुढीलाई।
एउटा चुरोट खिल्ली
ल आउनु रे।
कहाँ छ?
कुरा आज बिहान भएको, हजुरले चुरोटको खिल्लीमा पठाउनु भयो अरे माइली आमालाई,
हजुर
हात दुख्छ मेरो।
फगाउनु भयो अरे कि हो?
हजुर हो, पक्का हो।
पक्का हो? चुरोटको खिल्लीमा कसरी दिनुभएको थियो?
कसरी चुरोटको खिल्लीमा फकाउनु भन्नु त?
मलाई सुर ल्याइदेऊ बुढी, म तिमीलाई राम्रोसँग पाल्छु, नत्र म पाल्दिनँ भनेर भनेको छु।
हो र फगाउनु भयो?
अँ हुन्छ भनेर
नै पहिला पहाडबाट भगाउँदाखेरि के चुरोटको सिक्नु
त्यो
भगाउनु बेला।
भगाउँदाखेरि?
पहाडमा भउँथेर तमाखु सल्काइन्, मैले खाएर मलाई लाग्यो, टोपीले यसो ढाकेको थिएँ। अँ
अब नाच्नु।
ल भयो भयो भयो। अब बिचरा माइला बाले पनि मजुर नाच हान्नु हुँदो रहेछ।
अँ भयो,
हो के भन्नु अरू माइला बा?
मैले गोजाएर खुवाउँछु भनेर साथीहरूले खुवाइदिएँ आज।
बुढी न
कहाँ थियो गोजर?
बुढी न।
यता अस्मिले पनि गएको,
अस्मी बाँचेको के खाएको होइन अस्मीले?
अब सबैलाई खुवाइदिनु भयो गोजेरा।
अँ
अब खाइसकेपछि मुद्रा जान्छ त्यो।
ल हेर अब हग्नु त छिटो टोइलेटमा। के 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 नाकमा गथ्यो गरे त्यो के खुवाइदियो अरे के?
नाकमा गोजेरा थियो रे के, नाकबाट गोजेरा निक्लेको थियो रे
त्यत्तिकै भन्नुभयो तपाईँले?
मैले त्यति बेला मैले खुसीले गएको खुवाएको छु।
ए खुसीले अझै
अँ
मैले हातले खाने भए मैले के बिहा हातमा सरक्क पार्न
अँ अँ
एकैचोटि।
यहीँ राखेर यहीँबाट मुखमा हाल्ने,
हातले खाने भएको भइदिए मुखमा राखेर
मुखमा राखेर
म छिटो खान्थेँ आज, हातले भए त सब खाइदिन्थेँ
हो, मुखले भए ढिलो भयो।
नेक्स्ट टाइम, अब नेक्स्ट टाइम केही सोचौँला,
ल त ठिकै छ, हेरौँ ल अर्कोचोटि।
अँ अँ
कमेन्ट गर्दै गर्नु होला गाइस।
तर गुलियो भएर मिस्टेक भयो क्या साथीहरू, गुलियो भएर हो। मासु च्यालेन्ज गरौँ भनेको अब यता पनि दाँत छैन, उता पनि दाँत छैन, उता पनि दाँत छैन, दाँत नभएको मात्रै।
हामी दुइटाले गरौँला एक दिन।
मासु गरौँ न, मासु होल चिकन, होल चिकन
कलेजो कलेजो मात्रै त, कलेजो
कलेजो रे,
कलेजो मात्रै लेग पिस।
लेखुस मात्रै,
त्यो पनि साह्रो भएको फेरि
हड्डी भए त हुन्न, साह्रो त सकिन्न, दाँतै छैन,
साह्रो हुने
दाँतै जाओस् क्या फुतियोस्।
तान्ने बेला
दाँतै छैन,
कलेजो मात्रै, कलेजो मात्रै हुने नि हुन्छ।
कलेजो मात्रै, कलेजो मात्रै त घाँटी लाग्छ झन् धेरै मर्ने घाँटी।
म फटाफट लिन्छु म।
बुवा साथीहरू गाह्रो छ यस्तो।
गेडा निला चाहिँ।
अस्मिलाई टेन्सन लागेको कि फेरि त्यहाँ बिचरा।
ल कपडा फेरि।
नै छैन।
लौ त साथीहरू, हजुरहरूलाई चाहिँ च्यालेन्ज भिडियो कस्तो लाग्यो? हामीले त एकदमै धेरै इन्जोय गऱ्यौँ साथीहरू। मैले त च्यालेन्ज गर्नै सकिनँ कि आमामा बाबाको खुवाइ, राम राम राम, बाबाको खुवाइसँग कसले सक्छ साथीहरू, बाबासँग कसले सक्छ ल भन्नु त। तपाईँहरू पनि अचम्मै पर्नुभयो होला साथीहरू, सकिएन। तर एउटा रमाइलो पार्ट थियो हाम्रो चाहिँ होइन, रमाइलो गऱ्यौँ है। अब बाबाले पनि एकदम धेरै रहर मानिराख्नु भएको थियो, किनकि यो एक वर्ष पहिलाकोदेखिको कुरा थियो नि त हाम्रो, के के च्यालेन्ज गर्ने भनेर होइन। जतिचोटि म बर्दिया आयो उतिचोटि नै मलाई रुगा लाग्ने, त्यो भएर योचोटि चाहिँ रुगा लागेन, त्यो भएर चाहिँ च्यालेन्ज गरिहालौँ न त भनेर गरेको। बाबाले र मैले मात्रै च्यालेन्ज गर्ने भन्ने कुरा थियो, तर त्यसमा बहिनीलाई पनि मिसाएँ। अनि हाम्रो माइला बाले पनि एकदम धेरै रहर गरिराख्नु भएको थियो, माइली आमा माइला बा एकदम धेरै रहर गर्नुहुन्छ होइन, त्यो भएर उहाँहरूलाई पनि मिसाएँ होइन। I hope मेरो युट्युब फ्यामिलीलाई चाहिँ एकदम धेरै मन पर्यो होला आजको भिडियो। तर आजको भिडियो चाहिँ स्विट सर्ट भएको छ साथीहरू, कहिलेकाहीँको भिडियो यस्तै हुन्छ, नो माइन्ड नो प्रब्लम साथीहरू है। अनि हामी चाहिँ यहाँ बर्दिया आएबाट एकदम धेरै गेम खेलिरहेको छौँ, च्यालेन्ज गरिरहेको छौँ। हजुरहरू पनि यो हाम्रो गेम भिडियोहरूमा, च्यालेन्ज भिडियोहरूमा एकदम धेरै इन्जोय गर्नुभएको छ। हजुरहरूले इन्जोय गरेको देखेर हामीलाई पनि एकदम धेरै खुसी लागिरहेको छ साथीहरू। Thank you so much मेरो युट्युब फ्यामिलीलाई यति धेरै माया साथ सपोर्टको लागि। हाम्रो प्रत्येक भिडियोहरूमा हजुरहरूले इन्जोय गरेको देखेर खुसी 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 धेरै नै खुसी लागेको छ साथीहरू। यस्तै गरेर हजुरहरूको माया साथ सपोर्ट सधैँ रहिरहेको छ हामीलाई। र आजको भिडियो चाहिँ छोटो भए पनि प्लिज साथीहरू माया नगरेर हेरिदिनु होला। अनि आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु पर्यो साथीहरू। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र फेरि भेटौँला अब नेक्स्ट भिडियोमा।